गण्डकी प्रदेश क्षेत्रभित्रका स्थानीय गतिविधिहरूको संगालो म्याग्दीकाली डायरीको बिहान 7 बजेको समाचार संस्करणमा प्राविधिक मित्र दिपासँगै राकेश शर्माको नमस्कार। म्याग्दीकाली डायरी सुरु गरौं। गणतन्त्र दिवसको अवसरमा गलेश्वरका ज्येष्ठ नागरिकलाई भोजन गराइएको प्रसंगबाट। गणतन्त्र दिवसको अवसरमा बेनी नगरपालिका 9 गलेश्वरमा अवस्थित ज्येष्ठ नागरिक आश्रममा रहेका ज्येष्ठ नागरिक सांस्कृतिक विद्यालयका विद्यार्थीलाई भोजन गराइएको छ। सोमबार गणतन्त्र दिवस मूल समारोह समितिको आयोजना तथा म्याग्दी उद्योग वाणिज्य संघको व्यवस्थापनमा गलेश्वर पुस्तकालय अन्न क्षेत्र पुलस्य अन्न क्षेत्रमा रहेका ज्येष्ठ नागरिक संस्कृत विद्यालयमा अध्ययनरत विद्यार्थी गरी 100 भन्दा बढीलाई भोजन गराइएको हो। सन्तानबाट तिरस्कृत भएका तथा बेसहारा ज्येष्ठ नागरिकलाई कुनै पनि अभाव हुन नदिने गरी व्यवस्थापन गर्नुपर्नेमा जिल्ला समन्वय समितिका प्रमुख एवं मूल समारोह समितिका संयोजक राजकुमार थापाको भनाइ थियो। घर परिवार छोडेर आश्रममा बस्नुपर्ने बाध्यतालाई बुझेर स्वास्थ्य, खानपिन, लत्ता कपडा सहितका आधारभूत आवश्यकतालाई विशेष ध्यान दिनुपर्ने म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष सुबिन श्रेष्ठले बताउनुभयो। आश्रममा म्याग्दीका साथै देशका विभिन्न जिल्लाबाट आएका करिब 80 वृद्ध वृद्धा बसोबास रहेको छ। घर परिवारमा छोराछोरी भएका वृद्ध वृद्धालाई समेत बोझ भन्दै आश्रममा छाडेर गएपछि अहिले संख्या बढेको छ। भोजन कार्यक्रममा नेकपा एमाले म्याग्दीका अध्यक्ष बालकृष्ण सुवेदी, नेकपा माओवादी केन्द्रका अध्यक्ष शेरबहादुर केसी, म्याग्दीका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, जिल्ला समन्वय समितिकी उपप्रमुख दिलकुमारी खत्री लगायतको उपस्थिति रहेको थियो। म्याग्दी सदरमुकाम बेनीमा आइतबारदेखि गण्डकी प्रदेश स्तरीय सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता सुरु भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल म्याग्दीको आयोजनामा गण्डकी प्रदेशभित्रका पालिका स्तरीय पुरुष तथा खुल्ला महिला म्याग्दी युवा कप भलिबल सञ्चालन गरिएको हो। प्रतियोगितामा पुरुषतर्फ प्रथम हुने टिमलाई नगद रु 2 लाख रुपियाँ, उपविजेतालाई नगद रु 1,20,000 रुपियाँ, तृतीय हुने समूहलाई नगद 50,000 रुपियाँ र सान्त्वना हुने समूहलाई नगद रु 25,000 को साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। पुरुष भलिबलमा विभिन्न 13 समूहले सहभागिता जनाएका छन्। त्यसैगरी महिला भलिबलतर्फ प्रथम हुनेलाई नगद रु 80,000, द्वितीय हुने समूहलाई 40,000, तृतीय हुने समूहलाई नगद 20,000, सान्त्वना हुने समूहलाई 10,000 रुपियाँ साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने संघका अध्यक्ष विजय घरती मगरले जानकारी दिनुभयो। प्रतियोगिताको राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय अध्यक्ष दीक्षित थेवेले उद्घाटन गर्नुभएको छ। प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्षले भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिए पनि यसको विकासमा राज्यले उचित ध्यान र आवश्यक लगानी गर्न नसकेको बताउनुभयो। उहाँले खेल क्षेत्रको विकासमा युवालाई सकारात्मक बाटोमा लाग्न प्रेरणा दिने राष्ट्रको चिनारी समेत हुने भएकाले खेलकुद क्षेत्रमा राज्यले उचित बजेट व्यवस्थापन र योजनामा कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। म्याग्दी बेनी नगरपालिका र मालिका मंगला गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धि तालिम सुरु भएको छ। दुई पालिकाका जनप्रतिनिधि र कर्मचारी समेत गरेर 70 जनाको सहभागिता रहेको तालिम 2 दिनसम्म सञ्चालन हुनेछ। तालिमको शुभारम्भ गर्दै बेनी नगरपालिकाका मेयर सुरत केसीले दुई पालिकाका जनप्रतिनिधि र कर्मचारीहरू सहभागी तालिमले अनुभव र कार्यकौशलताको अनुभव आदान प्रदानसँगै नवीन सोच र क्षमताको अभिवृद्धिमा तालिमले सघाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नगरपालिकाका उपमेयर ज्योति लामिछाने र मंगला गाउँपालिकाका उपाध्यक्ष प्रेम कुमारी छेत्रीले तालिमले योजना निर्माण र कार्य सम्पादनमा सकारात्मक सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। तालिममा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा र पूर्व सहसचिव लक्ष्मी विलास कोइरालाले सहजीकरण गर्नुहुनेछ। तालिममा बजेट निर्माण, सकारात्मक सोच, बेरोजु नियन्त्रण, सार्वजनिक खरिद, लिजा तथा कार्य सम्पादन मूल्याङ्कन लगायतको विषयमा सहजीकरण हुने जनाइएको छ। बेनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद पौडेलले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन प्रशासकीय अधिकृत युवराज थापाले गर्नुभएको थियो। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ स्थित श्री फर्से धाइरिङ माध्यमिक विद्यालयले सहयोगदातालाई सम्मान, उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान र पुरस्कार वितरण गरेको छ। सोमबार विद्यालयमा आयोजित कार्यक्रममा जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्य, उपाध्यक्ष दीपक प्रसाद आचार्य, वडा अध्यक्ष टुङ्गनाथ आचार्य, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद आचार्य, विद्यालयका प्रधानाध्यापक मुकुन्द आचार्य लगायतले विद्यालयलाई करिब 2,27,500 बराबरको फर्निचर सामग्री सहयोग गर्ने स्थानीय समाजसेवी दण्डपानी रिजाल र माया रिजाललाई दोसल्ला र सम्मानपत्रले सम्मान गर्नुभएको थियो। विद्यालयलाई आवश्यक पर्ने फर्निचर सहयोग गर्नुभएकाले रिजाल परिवारलाई सम्मान गरिएको प्रधानाध्यापक आचार्यले जानकारी दिनुभयो। सोही अवसरमा विद्यालयले वार्षिक परीक्षा 2080मा उत्कृष्ट हुने बालकक्षादेखि कक्षा 9 सम्मका छात्र छात्रालाई पुरस्कार वितरण गरिएको विद्यालयले जनाएको छ। साथै विद्यालयमा विभिन्न समय आयोजना गरिएको अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने छात्र छात्रालाई समेत पुरस्कार वितरण गरिएको पर आचार्यले जानकारी दिनुभयो। कार्यक्रममा पालिका अध्यक्ष राजु प्रसाद आचार्यले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न अभिभावक, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र पूर्वाधार विकासमा गाउँपालिकाले योजनाबद्ध तरिकाले काम थालेको उहाँको भनाइ थियो। गाउँपालिकाले थालेको अभियानलाई अभिभावकले पनि साथ दिनुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा वडा अध्यक्ष टुङ्गनाथ आचार्य, पालिकाका शिक्षा अधिकृत यज्ञ प्रसाद लामिछाने, व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद आचार्य, चन्ददाता समाजसेवी दण्डपानी रिजाल, शिक्षक लक्ष्मीप्रसाद आचार्य लगायतले विचार व्यक्त गर्नुभएको थियो। लोपोन्मुख भाषा, संस्कृति र परम्पराको संरक्षण एवं प्रवर्धन गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले म्याग्दीमा मगर भाषा थाली र कौडा नाच परीक्षण सुरु भएको छ। जिल्लास्थित नेपाल मगर संघको आयोजनामा हिजोदेखि सुरु भएको परीक्षणमा 15 दिनसम्म सञ्चालन हुनेछ। मगर भाषा र संस्कृतिका जानकार दानबहादुर आलेले परीक्षण दिनुहुने आयोजकले जनाएको छ। पछिल्लो समय मगर भाषा, मौलिक संस्कृति र परम्परा हराउँदै जान थालेकाले यसको संरक्षण एवं प्रवर्धन गरी आफ्नो पुर्ख्यौली पहिचान युवा पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले परीक्षण आयोजना गरिएको संघका सचिव हिरा पुनले जानकारी दिनुभयो। म्याग्दीको मालिका गाउँपालिका 7 बिम स्थित ऐतिहासिक तपोस्थल प्रभुचेला धुरीमा धुपी र गुराँस रोपिएको छ। विपसना केन्द्र बनाउने गरी धमाधम पूर्वाधार थपिएको प्रभुचेलामा मुस्ताङको लेतेबाट ल्याइएको 300 बोट धुपी र म्याग्दीको पर्यटकीय स्थल घोरेपानी मोहरेडाँडा क्षेत्रबाट ल्याइएको गाढा रातो, रातो सिमरिक, चिमेली, सेतो गुलाबी लगायत गुराँस वृक्षारोपण गरिएको हो। समुद्री सतहदेखि 2400 मिटरको उचाइमा जंगलभित्र अवस्थित प्रभुचेला आसपासका क्षेत्रमा विपसना साधना तथा घुम्न जाने पर्यटकलाई आकर्षित गर्न गुराँस र धुपी रोपिएको प्रभुचेला ध्यान केन्द्र व्यवस्थापन समितिका अध्यक्ष नवीन जुगजारीले बताउनुभयो। उहाँका अनुसार गुराँस र धुपीको संरक्षणमा स्थानीयवासीले समेत चासो देखाएका छन्। प्राकृतिक सौन्दर्य उक्त क्षेत्रमा पुग्ने भक्तजनलाई आसपासका जंगलभित्र ध्यान गर्न मिल्ने र मालिका धुरी जाने पर्यटकलाई समेत आकर्षित गर्ने योजना रहेको छ। यिनै खबरसँगै हामी म्याग्दी काली डायरीको अन्त्यमा छौँ। गाउँटोल अनि छिमेकको खबर म्याग्दी काली डायरीको अर्को संस्करण पुनः लिएर आउनेछौँ। हरेक घण्टाका समाचारमूलकसँगै ज्ञानवर्धक एवं मनोरञ्जनात्मक सामग्रीका लागि सुन्दै गर्नुहोस् म्याग्दी काली एफएम। नमस्कार।